नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। फितलो सुरक्षाले कैलाली कारागारमा हिंसात्मक घटना हुँदा एकजनाको मृत्यु, 47 जना घाइते। तनावग्रस्त कारागार प्रहरीको नियन्त्रणमा, सुरक्षा निकायसँग गृहमन्त्रीको छलफल।
शीर्ष नेतृत्वको बढ्दो टकरावले एकीकृत समाजवादीका नेता नै हैरानीमा। विवाद निरूपणका लागि बैठकै बैठक बोलाइयो। झलनाथ र वामदेव बीच 4 घण्टा वार्ता।
जनै पूर्णिमा एवं रक्षाबन्धन पर्व मनाइयो। गोसाईकुण्ड सहित विभिन्न तीर्थस्थलमा मेला। दिवंगत आफन्तको सम्झना गर्दै नेवार समुदायले भोलि गाई जात्रा मनाउँदै।
युक्रेन युद्ध अन्त्यका लागि ट्रम्प र पुटिन बीच अलास्कामा भेटवार्ता हुँदै आफ्नो सहभागिता बिनाको वार्ताले कुनै उपलब्धि हासिल नगर्ने जेलेन्स्कीको प्रतिक्रिया।
र नेपाल प्रिमियर लिगको खेलाडी अक्सन जारी। हालसम्म 8 टिमले खरिद गरे आफू अनुकूलका 11 खेलाडी, दुईजना 15-15 लाखमा बिक्री। अब समाचार विस्तारमा। कैलाली कारागारमा कैदीबन्दी बीच भएको झडपपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार कारागारको परिस्थिति प्रहरी प्रशासनको नियन्त्रणमा आइसकेको छ। 150 जनाको क्षमता भएको यो कारागारमा करिब 700 जना कैदीबन्दी रहेका छन्। कारागारमा गैराती करिब 11 बजेतिर झडप भएको थियो। उक्त झडपमा लागौषध सम्बन्धी मुद्दाका थुनुवा धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो भने अन्य 47 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। झडपको विषयमा छानबिन समिति समेत गठन भएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यस्तै घटनाका सम्बन्ध गृहमन्त्री रमेश लेखकले तिनै सुरक्षा निकायका प्रमुखलाई बोलाएर छलफल समेत गर्नुभएको छ। यसैबीच मानवाधिकार आयोगले कारागारमा भएको घटनामा गम्भीर लापरवाही भएको उल्याएको छ। मानवाधिकार आयोगले टोलीले कारागार प्रहरीको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको जनाएको छ। स्थानीय प्रशासन चुक्दा कैलाली कारागार रणभूमिमा परिणत भएको छ। 1.5 महिनामा 2 जनाको मृत्यु, कयौं पटक झडप भएको यो कारागारको स्थिति नियन्त्रणमा आएको छ। यसले जिल्ला प्रशासन र सुरक्षा प्रमुखमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। एक रिपोर्ट।
स्थानीय प्रशासन र सुरक्षा निकायको कमजोरीका कारण कैलाली कारागार रणभूमि बनेको छ। कारागारभित्रका सुरक्षा चुनौती र समस्यालाई उनीहरूले नजरअन्दाज गरेपछि शुक्रबार राति भयानक रूप लिएको हो, जसमा एक कैदीको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। घटनाक्रम अनुसार शुक्रबारको ठूलो घटना हुनुभन्दा अघिल्लो रात पनि कैदीबन्दी बीच झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए। प्रहरी उपरीक्षक डीएसपी बाल नरसिंह राणा र राजकुमार सिंहको टोली पुगेपछि मात्र अवस्था साम्य भएको थियो भने शुक्रबार बिहानैदेखि ब्लक ए र बीका कैदीबन्दीबीच ढुङ्गा हानाहान भइरहेको थियो। यसपछि प्रमुख जिल्ला अधिकारी सिडिओ गगन बहादुर हमाल र प्रहरी प्रमुख राणा सहितको सुरक्षा टोलीले दुवै समूहसँग छुट्टा छुट्टै छलफल गरी अवस्था सामान्य बनाएको दावी गरेका थिए। तर सोही रात करिब 1 बजे ब्लक एमा रहेका कैदीबन्दीको समूहले ब्लक बीमा रहेका कैदीबन्दीमाथि राति अन्धाधुन्द आक्रमण गरेका थिए। दुई ब्लकको बीचमा रहेको इँटाले टालिएको ढोका कारागारभित्र रहेका जिमखानाका सामानले फुटाएका ब्लक एका कैदीहरूले रड, खुकुरी, चक्कु, इँटा लगायतले अन्धाधुन्द आक्रमण गरेर ब्लक बीमा प्रवेश गरेका थिए। सो समयमा ब्लक बीमा रहेका अधिकांश कैदीबन्दी निदाएको अवस्था थियो भने यी घटनाक्रमले कैलाली कारागारभित्रको आन्तरिक सुरक्षा व्यवस्था कमजोर रहेको अनुमान लगाउन सकिन्छ।
चाहिँ गृह मन्त्रालयले चाहिँ केही चाहिँ कारागारका कैदीहरूलाई त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्छ भन्ने ढङ्गको कुराकानी आइसकेपछि केही समय अगाडि केही स्थानान्तरण पनि भए। अब त्यहाँ चाहिँ अलिकति केही ग्रुपिजमको पनि देखिने भन्ने पनि सम्भावना चाहिँ देखिया हुनाले हामीले उनीहरूलाई चाहिँ गएर सम्झाउने बुझाउने गरिरहेका छौँ। त्यस्तो समस्या चाहिँ अब।
झडपका पछाडि कैदीहरूको सरुवा र कारागारको नायकीय परिवर्तन दुई मुख्य कारण देखिएको छ। भूपेन्द्र बडवाल हत्या प्रकरणमा संलग्न कैदीहरूको सरुवा गरिएपछि गत महिनाको 22 गते पनि कैदीबन्दीबीच झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए। प्रहरीका अनुसार शुक्रबार राति भएको आक्रमणमा बडवाल हत्या, अर्जुन दास हत्या र अत्तरियामा विद्युतका कर्मचारीमाथि खुकुरी प्रहार गर्ने समूहका व्यक्तिहरू संलग्न थिए। यसैबीच कारागार प्रशासनले नायकीय परिवर्तन गर्न खोज्दा स्थिति थप तनावपूर्ण बनेको थियो। कैदीबन्दीबाटै नायकीय चयन गरिने भएकाले आफ्नो प्रभुत्व कायम गर्न विभिन्न समूहबीच विवाद चल्दै आएको थियो। तर प्रशासन र प्रहरीले यसलाई सामान्य रूपमा लिएपछि स्थिति काबु बाहिर गएको हो। शुक्रबार दिउँसो पनि झडप भइरहेका बेला सिडिओ हमालले यसलाई सामान्य विषय भन्दै टारेका थिए। अन्यथा कैदीबन्दीले फुटाएर ब्लक बीमा प्रवेश गरेको टालिएको ढोकाको कमजोर अवस्थाबारे हमाल जानकार नै थिए। सो ठाउँबाट आक्रमण हुन सक्ने सुरक्षा विश्लेषण थियो भने केही दिन अघि हमाललाई नै यो विषयमा जानकारी गराएर भित्तालाई पुनर्निर्माण गर्न आग्रह गरिएको थियो। तर आजसम्मको जिम्मेवारी लिएका ठाउँमा निकममा साबित हुँदै आएका हमालले यसलाई मतलब नै गरेनन्। बरु सञ्चार माध्यमलाई समेत उनले विगतदेखि नै जारी मनमुटाव र झैझगडा साम्य भइसकेको बताउने गरेका थिए।
बाहिर हकमा चाहिँ सुरक्षाको हकमा चाहिँ सुरक्षाको दृष्टिकोणमा हामीले गर्नुपर्ने सुरक्षाको हकमा चाहिँ कुनै किसिमको त्यस्तो कमी कमजोरी चाहिँ देखिँदैन। प्रत्यक्ष रूपमा भित्री भने चाहिँ कारागार व्यवस्था आफ्नै उहाँको व्यवस्थापनको हकमा भित्र उहाँले गर्ने हो। भित्र कतिपय अवस्थामा व्यवस्थापकै होला या उहाँ भित्र भएको भौतिक संरचना हिसाबले त्यो हुन सक्ने अवस्था चाहिँ हुनसक्छ, त्यो तपाईँले भन्नुभएको कुरा।
अझ गजब त के छ भने कैदीबन्दी बीच निरन्तर झडप भइरहँदा कारागार जेलरविहीन छ। यसले समेत कैलाली कारागारको अवस्था प्रश्न पार्दा क्षमताभन्दा 3 गुणा कैदी रहनु त नेपाली कारागारको विशेषता नै हो, जहाँ अवस्था आफ्नो नियन्त्रणमा लिइसकेपछि कैदीबन्दीले त यसै पनि अराजकता मचाउने नै भए। फलत भित्रबाट ताला लगाएर थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेका उनीहरूले कोही भित्र प्रवेश गरे सिलिन्डर पड्काएर आगो लगाइदिने चेतावनी दिए। यही कारण कोही पनि थुनुवा कक्षमा जान नसक्दा क्षतिबारे एकिन तथ्याङ्क समेत आएको छैन। यता सरकारले छानबिन समिति नै बनाउन बाध्य हुँदा स्थानीय प्रशासनको कमजोरीका कारण एकजनाले जेलभित्रै ज्यान गुमाउनु परेको हो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। सरकारले राष्ट्रिय गुप्तचर, इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि यसको विरोध हुन थालेको छ। महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभयो। उहाँले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताउनुभयो। उहाँले सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्र यस्ता कानूनहरू निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
सन्दर्भमा आएको कानुनका दफा उपदफाका सन्दर्भमा व्याख्या हुँदै गर्दा सरकारको यसको पछिल्तिरको जे सरकारको अभिष्ट हो, सरकारले पनि यसलाई क्लियर गर्नुपर्छ। किनभने अहिले बहुविवाह गर्न पाइने भयो, बहुविवाहको लागि चाहिँ ल्यायो भन्ने जस्तो गरेर चाहिँ अपव्याख्या गरेर पनि एउटा प्रस्तावित कानुनको सन्दर्भमा गयो। चाइल्डको बच्चाको राइट्सको सन्दर्भमा बनाउँदै गर्दा त्यसले गलत रूपमा त आखिरी अर्थ अनर्थ गइदियो नि त। अब यसले थप जाने हो। अनि यसमा चाहिँ नेपाली कांग्रेस पार्टीले नै भन्नुपर्दै गर्दा के भने 76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला।
सरकारले मस्यौदा गरेको यो विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ।
अब बाँकी समाचार। देशको सर्वोत्कृष्ट र सबैभन्दा बलियो कम्युनिस्ट पार्टी बनाउने सपना देखेर खोलिएको नेकपा एकीकृत समाजवादीका शीर्ष दुई नेताको विवाद उत्कर्षमा पुगेको छ। एकले अर्कालाई खसाल्न कोसिस गरिरहेका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल अहिले एउटै पार्टीमा बस्न नसक्ने स्थितिमा आइपुगेका छन्। यही बीचमा खनाल र वरिष्ठ नेता वामदेव गौतमबीच आज 4 घण्टा लामो छलफल भएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालको विवाद उत्कर्षमा पुगेको छ। सार्वजनिक कार्यक्रम हुँदा वा पार्टीकै कुनै कार्यक्रम एकले अर्कालाई नङ्ग्याउन कुनै कसर बाँकी राखेका छैनन्। यी दुई नेताको दैनिकी र समय अहिले एकले अर्कालाई सकेसम्म खुल्याउनेमा बितिरहेको छ। नेपाल र खनालबीच पहिलेदेखि नै मनमुटाव भए पनि झलनाथले एमालेसँगको फुटले औचित्य पुष्टि गर्न नसकेको भनेपछि दुईको खटपट सतहमा आएको हो। खनालको अभिव्यक्तिबाट असन्तुष्ट बनेका माधवले विराटनगरमा झलनाथलाई पार्टीमा बस्ने नैतिक अधिकार नभएको भन्दै खुरुक्क राजीनामा दिनुपर्ने भनेपछि विवाद झनै उत्कर्षमा पुग्यो। झलनाथले समेत माधवको वचन भुइँमा खस्न नपाउँदै घरैमा पत्रकार बोलाएर भ्रष्टाचारको मुद्दा लागेको व्यक्ति नेतृत्वमा बस्न नहुने आशयबाट माधवले नै नैतिकता देखाउनु पर्ने भन्दै कडा शब्दमा आलोचना गरे। राजनीतिक रूपमा अहिले माधव र झलनाथको पानी बारबारको स्थिति छ।
दुवै नेताले त्यसैलाई निरन्तरता दिँदा एक अर्का लक्षित कटाक्ष चलि नै रहेको छ। शुक्रबार पनि झलनाथलाई लक्षित गर्दै माधवले ओलीकै सेवा गरेर बसे हुन्छ भन्दा झलनाथले पनि एकपटक ऐनामा आफूलाई निहालेर हेर्न सुझाव दिएका छन्।
मिडियामा जाने, पार्टीको बदखुवाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो।
कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र उहाँले यो त विचार गरे भनेदेखि मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गयो हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र।
शीर्ष नेताले एकअर्कालाई पार्टी छाडेर जान धम्की दिएपछि यो विवादलाई हल गर्न समाजवादीले बैठक मार्फत समाधान निकाल्ने योजना बनाएको छ। अध्यक्ष माधव र सम्मानित नेता झलनाथ बीच विवाद चर्किएपछि पार्टीले भदौमा नै स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक बोलाइसकेको छ। भदौ 4 गते स्थायी, 5 गते पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक भने भदौ 8 गतेका लागि तय गरेको छ। पार्टीमा दुई नेताको सम्बन्धमा आइस ब्रेक हुन बाँकी रहेकै बेला माओवादीसँगको एकताले स्थान पाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवसँग वार्ता सकारात्मक भएको र एकता पनि तत्काल हुन सक्ने भन्दै पार्टीको बैठकमा ब्रिफिङ गरेका थिए भने करिब 1 घण्टा यसका महासचिव घनश्याम भूषालले माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका थिए। त्यस्तै एमालेबाट पनि दोस्रो तहको नेतासँग कुरा भइरहँदा समाजवादीको पेसागत महासङ्घका नेताहरू पनि एमालेमा फर्किरहेका छन्। माधवको हात समाएर पार्टी खोल्न निर्वाचन आयोग लगेकी रामकुमारी झाँक्री नै पनि खुलेर अध्यक्षको विरोधमा लाग्दा पार्टीको भविष्य नै अन्यलमा छ।
उहाँहरू दुवैजना भएरै हामी त पछाको न हो। उहाँहरू दुईजनालाई चाहिँ शिर राखेर हामीले त काँधमा राखेर हामी त उहाँहरूको पछि लागेको हो नि त। मान्छेहरूलाई किन चिराउनु र त्यतिका मान्छेहरूलाई चाहिएको छ पार्टीलाई मान्छेहरू, अब नेताहरू चाहिएको छ, त्यतिका मान्छेहरू चाहिएको छ। तर
एकातर्फ शीर्ष नेतृत्व नै आम्ने सामने भइरहँदा अर्कातर्फ भने पार्टीको भविष्यलाई लिएर चिन्ता बढेको छ। एमालेबाट फुटिसकेपछि एक ढिक्का भएर पार्टीलाई बलिष्ठ बनाउन लाग्नुपर्ने नेताहरू छोटो अवधिमा नै दुई ध्रुवमा विभाजित हुँदा नेता कार्यकर्ताहरू पनि अलमलमा परेका छन्, जसका कारण आफ्नो राजनीतिक भविष्य सुनिश्चित बनाउन विकल्प रोज्न बाध्य छन्। एकीकृत समाजवादीको शीर्ष नेतृत्वहरू पार्टीलाई सुदृढ गराउनुभन्दा पनि उनीहरूकै गतिविधिले बामे सर्दै गरेको दललाई समाप्त पार्न खोजिरहेका छन्। एउटै पार्टीको जिम्मेवार पदमा बसेर मिलाएर लानुपर्नेहरू नै एक्लै अर्कालाई सकाउन खोज्दा पार्टी नै बुङड्याङमा पर्ने खतरा बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतमा 3 बुँदे व्हिप जारी गरेको छ। साउन 27 गते मुख्यमन्त्री बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदै हुनुहुन्छ। दलका नेता बानियाले कांग्रेस संसदीय दलको 9 सदस्यीय कार्यसमिति गठन गरेसँगै बसेको बैठकले व्हिप जारी गर्ने निर्णय गरेको प्रदेश सभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। ललितपुर भैँसेपाटी स्थित मुख्यमन्त्री निवासमा आज दिउँसो बसेको कांग्रेस संसदीय दलको बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गर्ने निर्णय गरेको संसदीय दलका प्रवक्ता प्रदेश सभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी दिनुभएको हो। रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बन्न निवेदन दिएकाहरूको सूची सार्वजनिक भएसँगै उनीहरूको पृष्ठभूमिबारे चासो बढेको छ। रासोपाको उम्मेद्वार बन्न चिकित्सक, कानुनविददेखि सामाजिक प्रतिष्ठा कमाएका क्याम्पस प्रमुखसम्मले आकांक्षा देखाएका छन्। यी 101 आकांक्षी मध्येबाट रासोपाले कसलाई टिकट देला भन्ने विषयले अहिले राजनीतिक वृत्तमा चर्चा पाएको छ। एक रिपोर्ट।
रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न निवेदन दिएकाको सूची राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेसँगै उनीहरूको पृष्ठभूमिबारे धेरैले चासो राखेका छन्। आउनुहोस् रासोपाका यी 9 आकांक्षीलाई नजिकबाट नियालौं। 1. सुलभ खरेल। सार्वजनिक सूचीको पहिलो नम्बरमा रहेका सुलभ खरेल रासोपा सभापति रवि लामिछाने निकट मानिन्छन्। आकांक्षीहरू मध्ये सबैभन्दा बढी लामिछानेसँग निकट रहेका बुटोल 16 निवासी खरेलले सहकारी ठगी प्रकरणमा लामिछानेलाई अप्रत्यक्ष रूपमा सहयोग गरेका छन्। कानूनका विद्यार्थी खरेल अमेरिकाबाटै उपनिर्वाचन लड्न केही दिन अघि मात्र नेपाल आइपुगेका हुन्। उनी आकांक्षीहरूमध्ये सबैभन्दा कम उमेरका व्यक्ति पनि हुन्। 2. पार्थिवेन्द्र उपाध्याय। सूचीको दोस्रो नम्बरमा छन् पार्थिवेन्द्र उपाध्याय। रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर उनले उम्मेद्वार बन्न निवेदन दिएका हुन्। पार्थिवेन्द्र सिद्धार्थनगर नगरपालिकाकी उपमेयर उमा अधिकारीका पति समेत हुन्। 2079को स्थानीय तहको निर्वाचनमा एमालेबाट उपमेयरमा श्रीमतीलाई जिताउन महत्वपूर्ण भूमिका खेलेका उनी 2074 सालको निर्वाचनमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार समेत बनेका थिए। पार्थिवेन्द्रको रासोपाका कार्यवाहक सभापति डीपी अर्यालदेखि उपसभापति डाक्टर स्वर्णिम वाग्लेसम्म निकटता देखिन्छ। विशेष गरी उपसभापति डाक्टर वाग्लेले बुटोलका कार्यक्रमहरूमा उपाध्यायलाई साथै लैजाने गरेका छन्।
एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तीनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ।
सिद्धार्थनगर 7 का बासिन्दा पार्थिवेन्द्र नेकपा एमालेका पूर्व सांसद धनपति उपाध्यायका छोरा हुन् भने आमा पुष्पाञ्जली पनि एमाले नेत्री हुन्। पार्थिवेन्द्रका बुबा धनपति 2051 सालको निर्वाचनमा रूपन्देहीबाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए, तर 2053 सालमै उनको असामयिक निधन भयो। पृष्ठभूमि र परिवार एमाले भए पनि उनले वैकल्पिक राजनीतिक धारको आवश्यकता महसुस गरेको बताउँदै आएका छन्। 3. डाक्टर लेखजङ थापा। डाक्टर लेखजङ थापा पेसाले न्युरोसर्जन हुन्। भैरवामा आफ्नै क्लिनिक सञ्चालन गरिरहेका उनले मस्तिष्क रोग विशेषज्ञका रूपमा आफ्नो क्षेत्रमा आफूलाई अब्बल साबित गरिसकेका छन्। यसबाहेक उनी रासोपाको संगठनमा पनि सक्रिय छन्। 4. ज्ञानु पौडेल। सहकारी क्षेत्रबाट अन्तर्राष्ट्रिय मञ्चसम्मै पहुँच बनाएकी ज्ञानु पौडेल पनि यस भूगोलकी एक चर्चित पात्र हुन्। उनी सहकारी सञ्चालक हुनुका साथै स्थानीय स्तरमा सक्रिय भूमिका समेत निभाइरहेकी छन्। 5. जितबहादुर गुप्ता। यसअघि 2079को निर्वाचनमा रासोपाबाट उम्मेद्वार बनेका सिद्धार्थनगर 1 निवासी जितबहादुर गुप्ताले पनि पुनः उम्मेद्वार बन्न आवेदन दिएका छन्। गुप्ता उक्त निर्वाचनमा 5796 मत ल्याएर तेस्रो भएका थिए। उनलाई धेरैले पार्टीको इमान्दार कार्यकर्ताका रूपमा चिन्ने गरेका छन्। 6. कुसुम महर्जन। भक्तपुर स्थायी घर र भैरवा माइती भएकी कुसुम महर्जन गत आम निर्वाचनमा समानुपातिक उम्मेद्वार थिइन्। रासोपाकी केन्द्रीय सदस्य समेत रहेकी महर्जनले अहिले रूपन्देही 3 मा उम्मेद्वार बन्नकै लागि समानुपातिक सूचीबाट आफ्नो नाम हटाएकी छन्। 7. रचना छेत्री। आवेदकको सूचीमा रहेकी रचना छेत्री सिद्धार्थनगर 3 की बासिन्दा हुन्। छेत्री रासोपाकी रूपन्देही कोषाध्यक्ष हुन् भने उनी निजी विद्यालय सञ्चालक समेत हुन्। यसबाहेक उनी पार्टीका गतिविधिमा सक्रिय छिन्। 8. पूनम कुमारी अग्रवाल। पूनम कुमारी अग्रवाल देशकै ठूलोमध्येको एक प्राङ्गारिक मल उद्योगकी सञ्चालक हुन्। महिला तथा प्रसुति रोग विशेषज्ञ बन्ने संकल्प लिएकी पूनम कुमारीको त्यो सपना त पूरा हुन नसके पनि उनी समग्र मानव स्वास्थ्य र खाद्यान्न उब्जाउने माटो बचाउन देशकै ठूलो प्रारम्भिक मल उद्योगकी सञ्चालक बन्न सफल भएकी छन्। 9. मधुप्रसाद अर्याल। आवेदक मधुप्रसाद अर्याल पार्टीका क्षेत्रीय सभापति हुन्। शिक्षा क्षेत्रमा लगानी गरेका उनी पार्टी संगठन निर्माणमा सक्रिय अगुवाका रूपमा चिनिन्छन्। आफ्नो क्षेत्रमा अब्बल रहेका यी 9 निवेदक मध्येबाट रासोपाले सबैभन्दा अब्बल र जित्न सक्ने उम्मेद्वार छनौट गर्नेछ, जसका लागि रासोपाले इलेक्सन डिबेट नै गराएर 9 मध्ये उत्कृष्ट उम्मेद्वारलाई टिकट दिने बताएको छ।
खुल्ला रूपमा छोडिदिएका छौँ हामीले। आउनुहोस्, कम्पिट गर्नुहोस्, ब्लु प्रिन्ट देखाउनुहोस्, प्रस्तावना ल्याउनुहोस्, त्यो निर्वाचन क्षेत्रको बारेमा तपाईँ जानकारी लिएर आउनुहोस्, त्यसलाई कसरी एड्रेस गर्छु, नेपालको कानुन बनाउने जनप्रतिनिधिको कर्ममा कसरी काम गर्छु भनेर तपाईँ आफ्नो प्रस्तावना ल्याउनुहोस्। हामी चाहिँ प्रेसिडेन्सियल डिबेट जस्तो ओपन डिबेटको प्र्याक्टिस गर्नेवाला छौँ यसपालि।
ठूला दलहरूको निशानामा परेको रासोपाले यो निर्वाचनलाई प्रतिष्ठा र शक्ति आर्जन गर्ने अवसरको रूपमा लिएको छ। जित सुनिश्चित गर्न रासोपा महिना अघि दिनदेखि नै जुटिसकेको छ। वैकल्पिक शक्तिको सन्देश दिन पनि रासोपा अब उम्मेद्वार चयनमा चुक्न नहुने जानकारहरू सुझाउँछन्।
रूपन्देही 3 को उपनिर्वाचनले अबको परिवर्तनको सन्देश दिन्छ। त्यसले हेर्नुहोस्, साँच्चै देशले परिवर्तन खोजेको छ नि, साँच्चै देशले सुशासन खोजेको छ, साँच्चै देशले चाहिँ अहिले के छ भने जुन प्रतिशोधपूर्ण व्यवहार भएको छ भनेर हेर्नुहोस् न, चौथो ठुलो दलले पनि भन्यो, भुइँ मान्छेको आवाज दुर्गा प्रसाईजीले पनि भनिराख्नु भएको छ, रविजीले त वक्तव्य नै दिनुभयो। हेर्नुहोस्, यो प्रतिशोधपूर्ण जुन भएको छ र यो न्यायको लडाइँ चाहिँ राष्ट्रवादीले लड्नुपर्छ, आम नागरिकले लड्नुपर्छ भन्दा अहिले झन्डै 35 लाख नागरिकहरूले प्रतिबद्धता जनाए। रविमाथि ज्यादती भएको छ, रविमाथि अन्याय भएको छ भनेर जुन सन्देश गएको छ र त्यो सन्देश चाहिँ अत्याधिक लोकप्रिय भएर अहिले रूपन्देहीको पनि घर दैलोमा त्यो अभियान अगाडि बढिराखेको छ। हेर्नुहोस्, त्यसकारण हामी के भन्न सक्छौँ भने रूपन्देहीमा राजसभाले राम्रो उम्मेद्वार होइन, त्यसमा महिला उम्मेद्वार पनि हुनसक्छ होइन, विवादरहित उम्मेद्वार दियो भने त्यहाँबाट परिवर्तनको सन्देश दिन र परिवर्तन कहाँबाट आरम्भ गर्ने भन्दा हामी आफैबाट आरम्भ गर्ने हो नि भन्दा रूपन्देही 3 का मतदाता अत्यन्तै जिम्मेवार भयो भने देशमा परिवर्तनको एउटा सन्देश दिन सक्छन् र त्यो सन्देशले चाहिँ वैकल्पिक शक्तिको नेतृत्वकर्ता त अहिले पनि रासोपा हो नि। त्यसकारण रासोपाको उम्मेदवारले जित्नुपर्छ।
आकांक्षी 9 जना मध्ये पार्थिवेन्द्र, सुलभ, ज्ञानु र कुसुम राजनीतिक नेतृत्वसँग पनि नजिक छ भने उनीहरूको जनाधार पनि बलियो देखिन्छ। पेसागत रूपमा स्थापित व्यक्तिदेखि पार्टीका पुराना कार्यकर्ता र राजनीतिक विरासत बोकेका अनुहारसम्मको यो मिश्रणले पार्टीको आकर्षण बढेको देखाउँछ। तर यही विविधताले उम्मेद्वार चयन प्रक्रियालाई जटिल र संवेदनशील पनि बनाएको छ। रासोपाले टिकट कसलाई दिन्छ भन्ने निर्णयले केवल उपनिर्वाचनको परिणामलाई मात्र होइन, पार्टीभित्रको शक्ति सन्तुलन, भावी राजनीतिक दिशा र आम मतदातामा जाने सन्देशलाई समेत निर्धारण गर्नेछ। त्यसैले यो छनौट रासोपाका लागि एक सामान्य प्रक्रिया नभई आफ्नो राजनीतिक चरित्र र प्राथमिकता प्रदर्शन गर्ने एक महत्त्वपूर्ण अग्नि परीक्षा पनि हो। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै रूपन्देही अदालतमा दिएको निवेदनले सबैको ध्यान तानेको छ। सर्वोच्च जस्तो माथिल्लो निकायले समेत थुनामै राख्ने आदेशलाई सदर गरिसकेको अवस्थामा जिल्ला अदालत प्रशासनले पुनः उनको रिहाईको मागसहितको निवेदन दर्ता गरेपछि पक्ष विपक्षमा मत जाहेर हुन थालेको हो। एक रिपोर्ट।
सर्वोच्च अदालतले समेत थुनामै राख्न आदेश दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुनः जिल्ला अदालत रूपन्देही मार्फत रिहाईको प्रयास थालेका छन्। उनले थुनामुक्त गरी पाऊँ भनी दिएको निवेदन चासो र राजनैतिक वृत्तमा टीका टिप्पणीको विषय बनेको छ। सर्वोच्च जस्तो माथिल्लो निकायले समेत थुनामै राख्ने आदेशलाई सदर गरिसकेको अवस्थामा जिल्ला अदालत प्रशासनले पुनः उनको रिहाईको माग सहितको निवेदन दर्ता गरेपछि यस विषयले सबैको ध्यान तानेको छ। यसले विभिन्न कानुनी र राजनैतिक कौतूहलता उत्पन्न गराएको छ। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो हिस्साको बिगो रकम बराबरको बैंक जमानत राखेर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार बैंक जमानत लिई दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गर्दै उनले निवेदन दिएका छन्। बुटोल स्थित भैरवा कारागारमा रहेका लामिछानेले आफ्नो मुद्दामा आफूलाई थुनामा राखिरहनु पर्ने पर्याप्त आधार र प्रमाण नभएको जिकिर गरेका छन्। सुप्रिम सहकारीमा लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 99 लाख रुपैयाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखेर बाहिरैबाट मुद्दाको प्रतिरक्षा गर्न पाऊँ भनी माग गरेका हुन्। कानुनका जानकारहरूका अनुसार न्यायिक हिरासतमा रहेको व्यक्तिले थुना मुक्तिका लागि करेक्सन जुरिडिक्सन अन्तर्गत निवेदन दिन पाउने कानुनी व्यवस्था रहेको जिकिर गर्छन्।
पहिलो चरण थुन्चेको चरण चाहिँ सिद्धियो। अब मुद्दा प्रक्रिया अगाडि बढ्यो। मुद्दा अगाडि बढ्ने भनेको दोस्रो चरण हो। दोस्रो चरणमा पनि फौजदारी कार्यविधि संहिताको दफा 71 के भन्यो भने यदि एकचोटि पहिलो चरणमा थुनामा बसेको वा तारिखमा जे बसेको भए पनि मुद्दाको कारवाही अगाडि बढ्दै जाँदा प्रमाणले हिजो थुनामा बसेको व्यक्तिलाई तारिखमा छोड्न सक्ने कसुर गरेको रहेनछ भने देख्न सक्ने अवस्था आयो भने थुनामा राखेको भए पनि छोडिदिने र हिजो पहिलो चरणमा जुन थुन्चेको चरणमा, थुन्चेको परियोजनाको चरणमा तारिखमा बसेको व्यक्ति रहेको रहेछ र ऊ बाहिर बसेर मुद्दा प्रपक्ष गरेको रहेछ भने मुद्दाको अगाडि बढ्दा जाँदा प्रमाणले उसलाई भित्रै राख्नुपर्ने रहेछ भने भित्र पनि राख्न सक्छ।
रासोपाले सुरुदेखि नै यो प्रकरणलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएको छ। सरकारले सहकारीको सञ्चालक समितिमा नरहेको र सहकारीबाट कुनै ऋण नलिएको व्यक्तिलाई रकम अपचलनको आरोपमा फसाएको उसको दावी छ। सहकारीबाट कम्पनीमा गएको रकमको विषय कम्पनी ऐन अन्तर्गत हुनुपर्नेमा लामिछानेको राजनैतिक भविष्य समाप्त पार्न नियोजित रूपमा सहकारी ऐन अन्तर्गत मुद्दा चलाइएको रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ। पूर्व पक्षका लागि थुनामा रहेका लामिछानेले रिहाईका लागि अहिले दिएको निवेदनबारे विभिन्न टीका टिप्पणी समेत भइरहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अहिलेसम्म अरूले प्रयोग नगरेको दफा हो। यसको अदालतमा नजिर पनि छैन। यद्यपि कानुनी प्रावधान रहेकाले यसबाट न्याय खोज्न कानुन व्यवसायीले सुझाएपछि सभापति लामिछानेले स्वीकारेको रासोपाका नेता कार्यकर्ताहरूको भनाइ छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको आक्रमण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि भएको यो आक्रमण, समग्र यो पुस्ताको राजनीतिमाथिको उपस्थितिमाथि भएको आक्रमण भन्ने कुरा भुल्नु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि यो काल पल्किएको हो।
त्यसकारण यो चाहिँ फलानालाई मात्र लाग्यो मलाई केही हुँदैन भनेर अरू कसैले सोध्छ भने त्यसरी नसोचे हुन्छ। यो पार्टीका सभापतिलाई कमजोर बनाइयो भने पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर जुन दिवा सपना देखिएको थियो त्यसको ठिक उल्टो दिन दुई गुणा रात चौगुना यो ग्राफ यसरी माथि बढिरहेको छ। र अहिलेको हस्ताक्षर अभियान, सदनमा हामीले उठाएका मुद्दा र यसको पक्षमा आम जनताले दिएको साथ स्थापित राजनीतिक दलहरूलाई सचेत न बाबा भनेर जनताले गरेको खबरदारी पनि हो।
गत वर्ष चैत 25 गतेदेखि भैरवा कारागारमा रहेका लामिछानेले यही साउन 19 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका हुन्। उनले राज्यले आफूमाथि अन्याय गरी षड्यन्त्रपूर्ण तवरले कारागार पुर्याएको भन्दै बैंक जमानतमा रिहाईको माग गरेका छन्। जमानतका लागि निवेदन दिँदा गल्ती स्वीकारेको अर्थ लाग्ने कतिपयले विश्लेषण गरे पनि कानुनविदहरूले यसलाई खण्डन गरेका छन्। उनीहरूका अनुसार मुद्दा विचाराधीन रहेकाले लामिछानेले हालसम्म आरोपित मात्र हुन्, कसुरदार होइनन्। धरौटी बुझाउनु भनेको गल्ती स्वीकार्नु नभई थुना बाहिर रहेर मुद्दा लड्न पाउने अधिकारको प्रयोग मात्रै भएको कानुनविदहरू तर्क गर्छन्।
कुनै मान्छेले धरोटमा लियो या थुनामा पर्यो भने अभियोग स्वीकार गरेको होइन मानिँदैन। यदि त्यो भन्ने हो भने त त्यसपछि सुरुमै थुनचेकमा नै थुनामा राख्यो, अपराध गरेको देखिन सकिने सम्भावना हो भने थुना चाहिँ अपराधी रहेछ भनेर आज थुनचेक पऱ्यो भने के भोलि अन्तिम फैसला पनि विधि चाहिँ थुनामा जाने हो र? त्यो होइन। मुद्दाको स्वीकार गरेर भनेको कि धरोटीमा राखेर मुद्दा प्रवेश गर्ने प्रवेशको लागि मात्रै राख्छु भनेका हुन्, अभियोग स्वीकार गर्न ल्याएका होइन भन्ने कुरा अर्थमा बुझ्नुपर्छ। हिजो उसले धरोटी राखेको कारणले ऊ दोषी भएर धरोटी राखेको हो र अदालतको आदेशले धरोटी राखेको हो नि त। यो 3 करोड पनि त म त राखेँ, तर आदेश त अदालतले गर्छ नि त। ल तिम्रो धरोटी ठिक छ लियो भन्ने कुरा।
यसका साथै लामिछानेलाई भैरवा कारागारमा राखिएको अवस्थालाई लिएर पनि अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले भिआइपी सुविधा सहितको व्यवस्था कारागारमा रहेको दावी गरिरहँदा सामान्य कैदीबन्दीको अधिकारबाट समेत वञ्चित गरी साँगुरो कोठामा राखिएको बताएका छन्। लामिछानेलाई भेट्न कारागार पुगेका नेता तथा सांसदहरूले नै यस्तो गुनासो गर्ने गरेका देखिन्छ।
कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान।
लामिछानेको जस्तै प्रकृतिको सहकारी अपचलन मुद्दामा अदालतले धरौटीमा रिहा गरेका नजिरहरू पनि छन्। शिव शिखर सहकारीको रकम अपचलन प्रकरणमा संस्थाको कुनै औपचारिक जिम्मेवारीमा नरहेकी सोही सहकारीका अध्यक्ष केदारनाथ शर्माकी पत्नी गीता शर्मालाई सर्वोच्च अदालतले धरौटीमा रिहा गरेको थियो। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा कांग्रेस सांसद माया राई र मोरङको उमागौरी सहकारी प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पोखरेल अदालतमा उपस्थित भएकै दिन 10-10 लाख धरौटीमा रिहा भएका थिए। यस्तो अवस्थामा रूपन्देही जिल्ला अदालतको आउने फैसला केवल एक व्यक्तिको थुना मुक्तिका लागि मात्र सीमित रहने छैन। यो फैसलाले नेपालको न्याय प्रणालीको निष्पक्षता, राजनैतिक दबावबाट स्वतन्त्र रहने क्षमता र समान मुद्दामा समान व्यवहारको सिद्धान्तलाई कसरी आत्मसात गर्छ भन्ने कुराको समेत परीक्षण गर्नेछ। तसर्थ यो प्रकरण अब कानुनी मात्र नभई न्यायिक र राजनैतिक निष्ठाको कसीमा समेत उभिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चौथो र पाँचौं ठूला दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिजा प्रकरणलाई मुख्य एजेन्डा बनाएर करिब 3 महिनादेखि निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। तर उनीहरूको आन्दोलनले अपेक्षाकृत दबाव बढाउन भने सकेको छैन। फलत उनीहरूको मागलाई सदनमा सभामुख र सत्ता पक्षले अनदेखा गरिरहेका छन्। रासोपा र राप्रपाले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै करिब 3 महिनादेखि सदनमा विरोध जनाइरहेको छ। उनीहरूले सदन अवरोधमा निरन्तर 72 दिनसम्म 30औं बैठक बहिष्कार गर्दै कीर्तिमान नै कायम गरेका छन्। तर सदनको यो आन्दोलन पछिल्ला दिनमा उनीहरूका लागि नै भारी पर्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास कायम राख्न सदन सुचारू हुने बाटो खोलिदिए पनि प्रतिपक्षी दल रासोपा र राप्रपाले भने मेरो गुरुको बाह्रै टक्का भने झैं आफ्नो हठ जारी राख्दै आएका छन्। उनीहरू भिजिट भिजा प्रकरणमा उच्चस्तरीय समिति गठन नभएसम्म पछि नहट्ने अडानमा छन्। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ। तर रासोपा र राप्रपाले उक्त समितिप्रति असहमति जनाउँदै संसद बहिष्कारलाई जारी राखेका छन्। सरकारले आफूहरूलाई नसुनेको भन्दै उनीहरूले सडक आन्दोलनमै जाने चेतावनी पनि दिइरहेका छन्। यता सत्ता पक्षले भने रासोपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको आरोप लगाएको छ। सदन सहज रूपमा सञ्चालन गर्ने भूमिकामा रहेका सभामुख देवराज घिमिरेले असन्तुष्ट पक्षहरूसँगको छलफललाई प्राथमिकतामा राखेका छैनन्। अवरोध जारी रहँदा सुरुका दिनमा सभामुखले सत्ता र प्रतिपक्षी दलसँग सदन खुलाउने विषयमा छलफल गरे पनि पछिल्ला दिनमा व्यवस्था गरेका छन्। उनले अवरोधकै बीचमा पेलेरै सदनको कार्यसूची अगाडि बढाउँदै आएका छन्, जसको सदनभित्रै चर्को आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दुई ठूला पार्टीले सरकार बनाउँदा गरेका प्रतिबद्धता अनुसार काम नगरेको आरोप लगाएका छन्। गत बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सापकोटाले सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले संविधान संशोधनबारे अहिलेसम्म छलफल नगरी रासोपालाई गाली मात्रै गरेर बसिरहेको बताएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सापकोटाले सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले संविधान संशोधनबारे अहिलेसम्म छलफल नगरी रासोपालाई गाली मात्रै गरेर बसेको बताए। उनले महिनौ दिनदेखि रासोपा र राप्रपाले सदन बहिष्कार गर्दा पनि सभामुखले छलफलको प्रयास नगरेकोमा असन्तुष्टि पोखे।
महिनौसम्म चौथो र पाँचौं दलले बहिष्कार गरेर बाहिर जाने, एक पटक बोलाएर संवादसम्म नगर्ने, के कुरा हो भनेर छलफलसम्म नगर्ने, अनि यहाँ ठुला ठुला डाँकाले तिनलाई गाली गर्ने, बाहिरपट्टि जनताले पत्याइदिन्छन् भन्ठान्नु भएको छ। कसैले पत्याउँदैन। बोलाउनुहोस् न, बोलाउनुहोस्, संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर कुराकानी गर्नुहोस्। मानेनन् भने के कुरामा मानेनन् त्यो कुरा यहाँ आएर संसदमा भन्नुहोस्। त्यस बेला तपाईँहरूको जिम्मेवारी भएको ठहर हुन्छ।
सत्तारूढ दल नेपाली कांग्रेसले रासोपा र राप्रपाको अडान सही नभएकाले आन्दोलन छाड्न चेतावनी दिँदै आएको छ। यति मात्र होइन, सदनको भत्ता लिने तर बैठकमा सहभागी नहुने गरी संसदको दुरुपयोग गरिरहेको आरोप पनि उनीहरूमाथि लागेको छ। संसदमा अन्य दललाई गाली गरेर बाहिरिने प्रविधि नरोकिए प्रतिवाद गर्ने भन्दै कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले चेतावनी नै दिएका छन्। उनले भिजिट भिजाको विषयलाई लिएर संसदको मर्यादा र गरिमा गिराउने काम गरिरहेको टिप्पणी गरे। यस्तै सत्तासीन दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले रासोपासँग नैतिकताको कसीमा जाँचिने हिम्मत नरहेको टिप्पणी गरे। रासोपाले अनेकन प्रश्नहरू उठाए पनि त्यसको तथ्य उसँग नभएको र लोकप्रियतावादका लागि मात्र यो विषय उठाएको आरोप लगाए।
झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द हुनुपर्छ। नेपाली कांग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद।
उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन। उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू चारवटा औँला, पाँचवटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन, म प्रश्नहरूभन्दा माथि छु।
यसरी सत्ता पक्ष पेलेरै जाने र प्रतिपक्षी दल आफ्नो हटमा रहँदा बर्खे अधिवेशनमा संसदले गर्नुपर्ने धेरै काम कारबाहीहरू प्रभावित भएका छन्। रासोपा र राप्रपाले सदनमा महत्वपूर्ण विषयमा भएका छलफल नै छुटाएका छन्। अवरोधका बीच कतिपय बैठक कार्यसूची अनुसार अघि बढ्न नसक्दा विचाराधीन विधेयकको चाङ लागेको छ। भिजिट भिजा प्रकरणलाई लिएर सभामुख र गृहमन्त्रीमाथि नै प्रतिपक्षी दल खनिँदै आए पनि गृहमन्त्री नैतिकताको प्रश्नबाट पन्छिँदै आएका छन्।
बैठकमा आफूहरू आन्दोलित हुँदा पनि बैठक चलाइरहेको भन्दै रासोपाले सभामुखमाथि प्रश्न उठाइरहेको छ। सरकार र सभामुख नै संसदप्रति उत्तरदायी नभएकाले आफूहरू सडक आन्दोलनमा जाने रासोपाको चेतावनी छ।
र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गर्यौँ भन्ने हाम्रो ठाउँमै रह्यो। साथसाथै भ्रष्टाचारको अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
यो बर्खे अधिवेशन दुई दलको बहिष्कार र व्यक्तिगत आरोप प्रत्यारोपमै बित्ने अवस्थामा पुगेको छ, जसले कानून निर्माण जस्तो महत्वपूर्ण कार्यमा सदनको भूमिकालाई निष्प्रभावी बनाउने निश्चित छ। साथै यो लामो गतिरोधले सत्ता पक्षको पेलेरै जाने दम्भ, प्रतिपक्षको हर्ष र सभामुखको कमजोर भूमिकालाई एकसाथ उजागर गरेको छ। राजनीतिक दलहरूको आपसी टकराव र शक्तिको लडाईँमा संसद जस्तो सार्वभौम संस्था बन्धक बन्नु, कानून निर्माण ठप्प हुनु र जनताका मुद्दा ओझेलमा पर्नु लोकतन्त्रकै लागि दुर्भाग्यपूर्ण अवस्था हो, जसले संसदीय प्रणालीलाई नै कमजोर बनाउने खतरासँगै गरिमालाई समेत गिज्याइरहेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशैभर जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने चलन रहेको छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। रक्षाबन्धन बाँध्न एवं जनै फेर्न बिहानैदेखि पशुपतिनाथ सहित मठ मन्दिरमा भक्तजनको भिड लागेको थियो। यस्तै गोसाईकुण्ड, पाँच पोखरी सहितका कुण्डमा मेला लागेको थियो। तराई क्षेत्रमा भने दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन पर्व मनाइएको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाएर भिजाएर टुसा उमारेर बनाएको क्वाटी खाने चलन रहेको छ। क्वाटीले रोग नलाग्ने, पेट सफा हुने र बर्खायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता रहेको छ। यता नेवार समुदायमा गाई जात्राको रौनक सुरु भएको छ। दिवंगत आफन्तको सम्झना गर्दै मनाइने गाई जात्राको अवसरमा भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ। 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस आज मनाइएको छ। देशभरका आदिवासी जनजाति समुदायले विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गर्दै आदिवासी जनजाति दिवस मनाएका हुन्। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र संघको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अगाडि बढाएको थियो। यसै दिवसको अवसरमा कार्यक्रम आयोजना गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताउनु भएको छ।
Is a human right. Internet access हुनुपर्छ सबैको। चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरिरहेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानव अधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा हो। खानेपानीको अधिकार, बासको अधिकार, घाँसको अधिकार भने जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानव अधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न अब टेलिकम्युनिकेसनको कभरेजबाट।
मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकार एक्लैले मात्र निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको बताउनुभयो। राज्यको लगानी शिक्षा र स्वास्थ्यमा धेरै कम रहेको र धेरै गर्न सक्ने स्थिति पनि नरहेको उहाँको जिकिर थियो। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको उहाँले बताउनुभयो। सहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढङ्गबाट प्राप्त गर्न सक्ने स्थिति बने पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयमा पढ्नुको विकल्प नरहेको बताउनुभयो।
शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक छ। सरकार मात्रैले निःशुल्क शिक्षा या निःशुल्क स्वास्थ्य उपलब्ध गराउन सक्ने स्थिति छैन। खास गरी राज्यले आज जति लगानी गरेको छ त्यो लगानी असाध्यै थोरै छ र राज्यको क्षमता धेरै लगानी गर्न सक्ने खालको पनि छैन। त्यसैले योगदान पुर्याउन सक्ने नागरिकहरूलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी छ। यसलाई व्यवस्थित ढङ्गबाट हामीले अगाडि बढाउन आवश्यक हुन्छ।
मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू आफ्नै लगानीमा खोल्न जरुरी रहेको बताउनुभयो। अविरल वर्षापछिको बाढी र पहिरोका कारण देशका 9वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। अहिलेसम्म 135 स्थानमा एकतर्फी मात्र सञ्चालनमा आएको सडक विभागले जनाएको छ। कोशी, तमोर र भेरी करिडोरका साथै अरनिको र सिद्धार्थ राजमार्ग जस्ता मुख्य सडकहरू बाढी पहिरोले क्षतविक्षत हुँदा यातायात ठप्प भएको छ। विभिन्न स्थानमा पहिरो पन्छाउने र डाइभर्सन निर्माण गर्ने प्रयास भए पनि निरन्तरको वर्षाले अवरोध पुर्याइरहेको विभागले जनाएको छ। स्याफ्रुबेसी रसुवागढी सडक अन्तर्गत रसुवागढी टिमुरे तातोपानी कुलुङ भन्ने स्थानमा सडक अवरुद्ध भएको छ। साउन 14 गते चीनतर्फबाट पुनः आएको बाढीले अवरुद्ध यो सडक नदीले कटान गरेको छ। कोशी करिडोर अन्तर्गत शङ्खसभाको वरुण तुमलिङटार खाँदबारी नुम्की माथानका सडकमा पर्ने वरुण नदीमा आएको बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध भएको छ। तमोर करिडोर अन्तर्गत ताप्लेजुङको मूलघाट दोबान ओलाङचुङ गोला सडक, सिन्धुपाल्चोकको कोदारीमा पहिरो जाँदा अरनीको राजमार्ग, पश्चिम रुकुममा चोखा खोला चटारगाडमा लेदोसहितको पहिरो आउँदा भेरी करिडोरको जाजरकोट तिन्जे मरिन खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। यस्तै भेरी करिडोर अन्तर्गतकै डोल्पाको तिन्जे मरिम खण्ड, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको बेलैया भैरवा बुटवल रामदी सडक खण्ड अन्तर्गत बुटवल चिडिया खोलादेखि पाल्पा दोभानसम्म पहिरो जाँदा सडक पूर्ण अवरुद्ध छ। यता रोल्पाको पुतला चौर शहीद मार्ग अन्तर्गत कोइलाबास लमै घोराई घरतीगाउँ लुकुम सडक पूर्ण अवरुद्ध छ। निरन्तर पानी परिरहेका कारण पहिरो पन्छाउने कार्य सुरु गर्न नसकेको विभागले जनाएको छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। फितलो सुरक्षा व्यवस्थाले कैलाली कारागारमा हिंसात्मक घटना हुँदा एकको मृत्यु, 47 जना घाइते। तनावग्रस्त कारागार प्रहरीको नियन्त्रणमा, सुरक्षा निकायसँग गृहमन्त्रीको छलफल।
शीर्ष नेतृत्वकै बढ्दो टकरावले एकीकृत समाजवादीका नेता नै हैरानीमा। विवाद निरूपणका लागि बैठकै बैठक बोलाइयो। झलनाथ र वामदेव बीच 4 घण्टा वार्ता।
जनै पूर्णिमा एवं रक्षा बन्धन पर्व मनाइयो। गोसाईकुण्ड सहित विभिन्न तीर्थस्थलमा मेला। दिवंगत आफन्तको सम्झना गर्दै नेवार समुदायले भोलि गाई जात्रा मनाउँदै।
युक्रेन युद्ध अन्त्यका लागि ट्रम्प र पुटिन बीच अलास्कामा भेटवार्ता हुँदै आफ्नो सहभागिता बिनाको वार्ताले कुनै उपलब्धि हासिल नगर्ने जेलेन्स्कीको प्रतिक्रिया।
र नेपाल प्रिमियर लिगको खेलाडी अक्सन जारी। हालसम्म 8 टिमले खरिद गरे आफू अनुकूलका 11 खेलाडी, 3 जना खेलाडी भने 15-15 लाखमा बिक्री। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।